अहिले हामी भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा छौँ र यहाँ चाहिँ आज बिहानदेखि भिड एकदम लामबद्ध लाइन लागेको छ। त्यो चाहिँ आगामी निर्वाचन आउँदै गरेको निर्वाचनको लागि म्यादी प्रहरीको लागि आवेदन फारम भर्नको लागि यहाँ आउनुभएको छ र उहाँहरूसँग हामी कुरा गर्दैछौँ। उहाँहरू किन आउनुभयो, के को लागि आउनुभयो, 40 दिनको लागि हो यो समय सीमा, तर त्यसबाहेक उहाँहरू के गर्नुहुन्छ भन्ने विषयमा बुझ्नेछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मेरो चाहिँ रणबहादुर योङयाङ लिम्बू हो।
कहाँदेखि आउनुभयो?
घर चाहिँ मेरो इलाम हो। आज चाहिँ म यहाँ नारायणटारबाट आएको, गोकर्णेश्वर।
तपाईँको पहिलो अनुभव हो कि यो म्यादीको लागि?
यो अहिले पनि भर्ना भयो भने छैटौँ अनुभव हुन्छ। 64 सालदेखि 64, 70, 72, 78, 79देखि अब यो चाहिँ छैटौँ पटक हुन्छ।
तपाईँ एक्लै आउनु भएको छ कि ग्रुपमा आउनु भएको छ?
म एक्लै हजुर।
एक्लै?
हजुर।
अरू यत्रो छैठौँ अनुभव भन्नुभयो होइन, अगाडिको चुनावको तुलनामा यो चुनाव अलिकति के फरक हुन्छ जस्तो लाग्छ, के छ?
मलाई लाग्छ यो पहिलाको जस्तो सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्छ जस्तो लाग्दैन। अहिलेको अलिक जटिल परिस्थिति छ।
तपाईँ यो आज आवेदन खुलेकै दिन आइपुग्नु भएको छ होइन, किन इन्ट्रेस्टेड हुनुभएको छ? यत्रो अलिकति अनुभवले पनि हो कि के हो, कि रमाइलो हुन्छ, के हुन्छ यसमा?
एउटा कुरा अनुभवले पनि हो, दोस्रो कुरा अब लङ टाइम म काममा चाहिँ लगभग 24 घन्टामा कुनै बेला 18 घन्टा बिजी हुन्छु। र पनि अब यहाँ चाहिँ आयो भने एक्सर्साइज हुन्छ, अलिक शरीरको इनर्जी पनि अलिकति बढ्छ, एक्सर्साइज राम्रो हुन्छ भनेर चाहिँ यसमा सरिक हुन लागेको। अनि त्यसको अलावा फेरि अब धेरैपल्ट चाहिँ अब छैटौँपल्टसम्म फेरि यो राष्ट्रको चुनावलाई सम्पन्न गराउन पाउँदाखेरि अलिक गौरवान्वित नै हुन्छ कि भन्ने कुरा हो।
यो त राष्ट्रिय उत्सव पनि भयो एक हिसाबले होइन?
हजुर।
यो अनि यत्रो लाइन देख्नु भएको छ, तपाईँसँगै अरू पनि हुनुहुन्छ होइन, कतिपय त फ्रेस अनुहार पनि पहिलोपटक आवेदन दिँदै गरे पनि देखिएको छ।
हजुर।
के भन्नुहुन्छ, यो चाहिँ अलिकति हामीले बेरोजगारीसँग पनि कनेक्ट गरेर हेर्न सक्छौँ नेपालको?
यो त राम्ररी एकदम 100% यसलाई चाहिँ अब यो नेपालको चाहिँ बेरोजगारीको पनि एउटा समस्याले पनि यसरी अब यहाँ धेरै भाइहरू चाहिँ 18 वर्षदेखि लिएर यहाँ 50-60 वर्षसम्मको वृद्धहरू पनि म देखिरहेको छु। यो चाहिँ एउटा नेपालको बेरोजगारीको समस्याले पनि यसो गरिरहेको छ।
यो त फेरि 40 दिनको लागि मात्र है, त्यसबाहेक तपाईँ के गर्नुहुन्छ अरू?
म चाहिँ अब पेन्टिङको ठेकेदार हो। अब पेन्टिङ गर्छु लगायत म चाहिँ यो लिम्बूको लामा काम पनि गर्छु। म चाहिँ अब धेरै काममा अलिकति सरिक छु भनौँ न। र पनि म यो चाहिँ अलिक रमाइलो पनि हुने लगायत अब यो राष्ट्रको लागि यसो सेवा गर्न पाउँदाखेरि 40 दिन पनि अलिकति गौरवान्वित गर्व लाग्छ भनेर चाहिँ यहाँ सरिक हुन आएको।
मेरो दीपक पुन मगर, म स्वयम्भूबाट आएको।
के को लागि आउनुभयो खास यहाँ?
म यहाँ अहिले अस्तिदेखि अनलाइनमा मैले देखिरहेको थिएँ, म्यादीको लागि यस्तो छ उस्तो छ भ्याकेन्सी भनेर भनिरहेको थियो। त्यसको लागि आज यो ल्याइरहेको छु, अब फर्म भऱ्यो, आज लाइन बसिरहेको छु।
यसअघि पनि म्यादी प्रहरीको अनुभव छ तपाईँसँग?
मसँग म्यादी प्रहरीको चाहिँ छैन, जे होस् मेरो रिलेसनसिपहरू चाहिँ जे होस् यो सरकारी त्योमै हुनुहुन्छ, आर्मीहरू हुनुहुन्छ। त्यो चाहिँ त्यही भएर मलाई पनि अलिकति इच्छुक भएर म यता आएको, म्यादीतिर आएको।
यो फेरि 40 दिनको लागि हो क्यारे होइन, त्यसबाहेक चाहिँ अरू के गरिरहनु भएको छ, के छ अहिले?
म मेरो क्याफे छ, अनि म चाहिँ यहाँ यत्तिकै अब 40 दिनको लागि इलेक्सन पनि आइरहेछ अहिले, अनि त्यही भएर यहाँ आएको।
भनेको क्याफे हुँदा हुँदै पनि एउटा अनुभव होस्, यही रहेर चुनाव हेरौँ भन्ने पनि भयो।
हजुर सर।
के भन्नुहुन्छ, यत्रो लाइन देख्नु भएको छ यहाँ होइन?
अब यो चाहिँ अब सायद उहाँहरूलाई अब 40 दिनमा अब अलिकति केही इन्कम होस् भनेरै आउनु भयो होला सबैजना होइन। अब म पनि अब त्यही अनुसारले आएको हो, म पनि अलिकति 40 दिनमा अब के हुन्छ अब होइन, अलिकति हुन्छ होला नि त भनेर आएको। अब हेरौँ सर के हुन्छ 40 दिनपछि, 40 दिनसम्म अब गरिरहेछौँ सबैजनाले, अब आइरहेछौँ साथीहरू सबै आउनु भएको।
तपाईँ एक्लै भन्दा नि ग्रुपमा आउनुभयो?
हामी ग्रुपमा आएछौँ।
ए कहाँ, यही वरिपरको?
यहीँ हुनुहुन्छ, मेरो ग्रुप यतातिर हुनुहुन्छ।
मेरो नाम विकास प्रकृति।
कहाँदेखि आउनुभयो?
म सिनामङ्गल।
भने घरै यतै सिनामङ्गल कि भ्याली बाहिर?
भ्याली बाहिर उता खोटाङ।
म्यादी प्रहरीको लागि अहिले आवेदन दिन लाइनमा हुनुहुन्छ होइन, यसअघि पनि यो काम गर्नुभएको थियो यसरी?
छैन, भर्खरै हो, फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ भने त।
एक्साइटेड हुनुहुन्छ?
एकदम।
चुनाव पनि आउँदैछ, बल्ल चुनाव लागे जस्तो पनि लाग्यो होला तपाईँलाई होइन?
बल्ल लागेको छ, अब लागेको थिएन होइन। अब घरै बसिन् त्यसपछि यस्तो बिहानी भर्ने गर्ने आहा अहिले चुनाव भन्दा जस्तै।
फेरि 40 दिनको लागि मात्र हो नि यो, त्यसबाहेक अरू के गरिरहनु भएको छ, के छ तपाईँको?
40 दिनलाई मात्रै त्यसो भए पढ्न गइन्छ अब।
बाहिर बाहिर जानलाई ट्राई गरिरहनु भएको छ?
पढ्दै हो। बाहिर गएर पढ्नलाई।
ए फेरि यहाँ त त्यस्तो रोजगारी भएदेखि त यसरी हुने
त्यसो भए आइदिन्थ्यो, छैन बेरोजगारी छौँ।
त्यो भएर।
यत्रो एक्लै आउनु भएको छ कि साथीहरू पनि हुनुहुन्छ?
एक्लै एक्लै छु।
के भन्नुहुन्छ, यत्रो लाइन देख्नु भएको छ होइन, के को लागि आयो होला सबै? अनि जस्तो 40 दिनको लागि मात्र रोजगारी जस्तो भयो होइन, सरकारले अझ दीर्घकालीन रूपमा हामीलाई हेरिदिएदेखि हुन्थ्यो भन्ने पनि होला नि त कति कुराहरू।
सबजना म्यादीकै लागि। हुन त छन्, छन् त छन्, अलिक हेर्दैनन्।
दिपक देवकोटा।
कहाँदेखि आइपुग्नु?
म बालाजुबाट।
पहिलो दिन नै लाइन लाग्ने यतिखेर आइपुग्नु भएको छ,
हजुर, पहिलो दिनै खोल्यो भन्ने थाहा भयो, अनि त्यही भएर बेरोजगारीको समस्या यो सबै।
के गरिरहनु भएको छ अरू?
केही पनि छैन, घरमा तरकारी सरकारी लाएर बसेको थिएँ, यहाँ खोल्यो भनेर दौडेर आइहालेँ।
40 दिन भयो नि कतै इन्गेज भइन्छ, काम गरिन्छ भनेर है।
हजुर हजुर हजुर
ए, पहिलो अनुभव हो तपाईँको?
हजुर, पहिलो।
तपाईँ एक्लै आउनु भएको छ कि समूहमा हुनुहुन्छ?
म एक्लै छु, कसैलाई थाहा नै छैन, अब भरे गएर भनिदिन्छु सबैलाई।
ए, घरमा पनि थाहा नदिई आउनु भएको?
थाहा छैन,
अब यो भिडियो हेरेर थाहा पाउनु होला नि फेरि।
हेरौँ त्यो त।
मेरो नाम अम्बिका खतिवडा, म कपनदेखि आएको यता।
कपन्ने कि भ्याली बाहिर घरको?
कपनै हो घर चाहिँ, काठमाडौँ कपन खैका।
पहिलो दिन नै यहाँ आइपुग्नु भएको छ, खास के को लागि आउनुभयो?
हजुर, पहिले दिनै आएको, खास अब म्यादी प्रहरी निर्वाचन प्रहरी भन्छ नि, त्यसको लागि नै आएको हो। एक त रहर पनि थियो, एकचोटि जाउँ, नयाँ कामहरू सिक्न पाइन्छ, देख्न पाइन्छ भनेर आएको हो।
किन तपाईँको इन्ट्रेस्ट पनि यो फिल्डमा जोडिन्छ?
इन्ट्रेस्टमै छ, अलिकति जोडिन्छ, अलिकति भन्दा अब देशको लागि केही गरौँ होइन।
कसरी अलिकति भनिदिनु न।
अनि पुलिसहरू अब त्यो बनेको सिरियलहरू हरेकमा देखिन्छ नि, त्यसको लागि पनि थोरै गर्न पाउँछु कि अब त्यो पाउँछु कि भनेर क्या एउटा रहर पनि छ, अब देशको लागि केही गर्छु भनेर पनि हो।
एउटा प्रहरीको अनुभव पनि हुन्छ, सँगै रहेर काम गर्ने।
सँगै बसेर काम गर्ने अनुभवहरू सिक्न पाइन्छ। अनि एज अ मैले सिरियलमा छोटो रोल पनि गरेको थिएँ क्या, यस्तै प्रहरीहरूको त्यो सिरियलहरूमा हल्का गरेको थिएँ, अनि त्यसले झन् गर्न पाए पनि हुन्थ्यो भन्ने मनमा लागिरहेको छ क्या।
ए हजुर, ए भनेको यसअघि कलाकारिता गर्नुभयो, अब साँच्चै फिल्डमा आएर गर्न चाहनु।
गरिरहेको छु हजुर हजुर, फिल्डमा साँच्चीकै गर्न पाएँ भने एकदम खुसी हुन्छु।
यो त फेरि 40 दिनको लागि मात्र हो होइन, अनि त्यसबाहेक
40 दिनको लागि त्यसबाहेक फिल्डमा कलाकारी गर्छु, थोरै थोरै गरिरहेको छु, म त्यसमै ब्याक जान्छु। म अहिले पनि गरिरहेको छु होइन, एउटा दुइटा सानो सानो गरिरहेको छु।
यो म्यादीमा सेवा चाहिँ तपाईँको पहिलो अनुभव।
पहिलो अनुभव हो, एकदम भित्रैदेखिबाट मन लागेर आएको क्या, अब गर्छु होइन, देशको लागि पनि केही गर्छु। अनि यो कामप्रति अलिकति चासो आस भनौँ न, यो त इच्छा पनि छ मलाई।
तपाईँ त अरू केही गर्दा गर्दै यहाँ आउनु भएको रहेछ होइन, जस्तो कति चाहिँ यहाँ खास बेरोजगारीसँग पनि हामीले थोरै जोड्न सकिने रहेछ क्या धेरैको कुराहरू सुन्दा। यसलाई कसरी हेर्नु भएको छ तपाईँले, कसरी कुरा गरिरहनु भएको छ?
यसमा अब हुन्छ कोही बेरोजगारीलाई काम गरेर यहाँ यसको लागि नि राम्रो प्लेटफर्म छ नि त। काम गरेपछि एक महिना 40 दिन काम गर्दाखेरि 50,000 जस्तो आउँछ भने त्यो पनि राम्रै हो। अब कोही कामको लागि आउँदा राम्रो हुन्छ भने कोही अब रहरले पनि आउनुहुन्छ होइन, सबै बाध्यता अब रहर, यसमा पैसा धेरै पनि छ भनेर आउनुहुन्छ होला।